हजुर म्याम।
신체।
शरीरको भाग।
शरीर, शरीर ठिकै छ, शरीर। अब 신체 अर्को शब्द।
सिन्चे अनि त्यसपछि अर्को के भन्छ म्याम, मैले बिर्सेँ म्याम।
몸।
ठ्याक्क मोम।
신체 몸 भनेको शरीर। 기관।
기관 भनेको भाग म्याम, शरीरको।
기관 भनेको हामीले पढेको अर्थ चाहिँ के हो? केन्द्र।
기관 भनेको क्षेत्र, संस्था, केन्द्र।
हजुर, केन्द्र हो, केन्द्र। त्यही भएर शरीरको केन्द्र, शरीरको केन्द्र, मुख्य केन्द्र चाहिँ के हो? खासै शरीरको भाग भन्न खोजेको, तर 기관को मिनिङ चाहिँ केन्द्र हो। त्यसपछि 과 भनेको र, 보호구।
हजुर। 보호구 भनेको सुरक्षा औजार।
हजुर, सुरक्षित औजार, सुरक्षित औजार। अब शरीरमा, शरीरको केन्द्र सम्बन्धित अरू सुरक्षित औजारहरू। तर हेर्नु त, 신체와
शरीर र शरीरको शरीर र
शरीर र शरीर र 위험 요소।
यो सावधानीको यो यसो भनेको चाहिँ के हो म्याम, थाहा भएन।
होइन, 위험 भनेको के हो त?
उयम भनेको जोखिम म्याम, सावधान।
खतरा, खतरा।
तर हजुर।
हजुर, खतरा, खतराको 요소, 요소 भनेको कुरा भन्न मिल्छ है, कुरा, खतराको कुराहरू। शरीर र अब शरीरमा हुन सक्ने खतराको कुराहरू।
हजुर।
हेर्नु त, यहाँ नुन आएको छ। नुन भनेको अब आँखा भयो नि, आँखामा के खतरा हुन सक्छ रे?
हजुर।
날아오는 물체, 날아오다।
उडेर आउने सामान।
हो, 날아오다 भनेको उडेर आउनु, उडेर आउनु भयो है, उडेर आउनु।
हजुर म्याम।
उडेर आउने 물체।
सामान म्याम, पदार्थ।
सामान, वस्तु।
पदार्थ।
물체 भनेको वस्तु भन्नु मिल्छ है। उडेर आउने वस्तुमा हाम्रो आँखा चाहिँ चोट लाग्न सक्छ भनेको है।
हजुर।
त्यसपछि 빛, 빛 भनेको
फिट भनेको किरण म्याम, भन्नु खोजेको प्रकाश।
किरण, प्रकाश। प्रकाश, प्रकाश पनि धेरै भयो भने आँखा चाहिँ बिग्रिन्छ भनेको। यस्तो कुरामा आँखा चाहिँ खतरा हुन्छ भनेको है। त्यसपछि 호흡기।
हजुर। हो कि भनेको म्याम त्यो यो घाँटी जस्तो सास फेर्ने, श्वास प्रश्वास जस्तो हो म्याम।
हो, 호흡하다 भनेको सास प्रश्वास गर्नु, सास प्रश्वास गर्नु। त्यसपछि 호흡기, कि भनेपछि 기관 जस्तो भयो, त्यही भएर त्यो केन्द्र हो, सास फेर्ने भाग हो।
सास फेर्ने भाग। सास फेर्ने भाग।
त्यस्तै भाग भएपछि हाम्रो रङ्सहरू, छातीहरू हुन्छ नि, हो।
हजुर।
त्यो चाहिँ अब कहाँबाट बिग्रिन्छ रे? 분진।
धुलो।
धुलो, 분진, धुलो। धुलोलाई अर्को के भन्छ?
मन्जी।
मन्जी हो। त्यही भएर धुलो धेरै भयो भने।
म्याम। म्याम।
हजुर।
यो खारू भन्न मिल्छ कि मिल्दैन यो धुलोलाई?
खारू भनेको पाउडर लेख्नु, खारू भनेको पाउडर।
हजुर।
त्यही भएर इक्जाम्पल, अब धुलो त नराम्रो, यो 분진 먼지 भनेपछि यहाँ इङ्ग्लिसमा के लेखेको छ? डस्ट हो, डस्ट हो।
डस्ट।
डस्ट त नराम्रो कुरा हो नि, तर खारू भनेको पाउडर हो।
हजुर। हजुर।
पाउडरलाई नराम्रो त भन्न मिल्दैन हामीले।
हजुर म्याम।
मिल्कारू, मिल्कारू भनेको के होला?
यो मिल्कारू भनेको चाहिँ यो गहुँको डस्ट हो म्याम, यो पाउडर हो गहुँको गहुँ।
हो, गहुँको पिठो।
पिठो।
हो। त्यही भएर खारू भनेको पिठो पनि लेख्नु, त्यसो भए पिठो।
पिठो।
त्यही भएर यो गहुँको पिठो, गहुँको पिठो भयो। 고춧가루।
छुपखारो भनेको खुन अरे खुर्सानीको धुलो हो म्याम।
हो, खुर्सानीको धुलो, खुर्सानीको धुलो। त्यही भएर हजुरहरूको चाहिँ धुलो पिठो, अब कतिखेर धुलो युज गर्दो रहेछ, कतिखेर पिठो युज गर्दो रहेछ। तर हाम्रो चाहिँ 분진 먼지 भनेपछि त डस्ट नराम्रो कुरा मात्रै जनाउँछ। 가루 भनेपछि पाउडर, पिठो, त्यो पिसाएको कुरा हुन्छ नि हामीले मान्छेले पिसाएको कुरा, त्यसलाई 가루 भन्न मिल्छ है।
हजुर म्याम। हजुर म्याम।
त्यही भएर नराम्रो कुरा भन्दा 분진, 먼지, dust नै भन्ने हो। 가루 भनेपछि पिठो, पाउडरै भन्ने।
हजुर म्याम।
त्यही भएर यस्तो डस्टबाट सास फेर्ने अङ्ग चाहिँ बिग्रिन्छ। त्यसपछि 화학 물질, 화학 भनेको?
वाहक भनेको चाहिँ थाहा भएन म्याम।
화학 भनेको केमिकल लेख्नु।
रासायनिक पदार्थ।
화학 भनेको केमिकल हो। त्यसपछि 물질 भनेपछि पदार्थ।
मुल्चिल भनेको पदार्थ।
हो। त्यही भएर कि केमिकल पदार्थबाट पनि हाम्रो सास प्रश्वासको अङ्ग चाहिँ बिग्रिन्छ भनेको है।
हजुर।
हुन्छ,